को कुरा गर्दाखेरि म अलिकति रिलेटेड छु यसमा। म 2046 सालमा मैले फिल्म पनि खेलेको थिएँ। अशोक शर्मा दाईहरू, भुवन केसी, शिवश्रेष्ठ दाईहरू, भुवन केसी दाईहरू आज यहाँ हुनुहुन्न, तर पनि गौरी मल्ल दिदीहरू हुनुहुन्थ्यो, रूपा राणा सम्झिन्छु। र म एउटा कुरा तपाईँहरूलाई सम्झाउँछु, नेपालको पहिलो सिनेमा हल झापामा बनाएको थियो, त्यो मेरो हजुरबुवाले बनाउनु भएको थियो, सिंहमाई टुरिङ टाकिज भनेर पहिलो सिनेमा हल नेपालमा। र अघि उहाँ सरले भन्दै हुनुहुन्थ्यो, नेपालमा सिनेमा हल त्यतिखेर 400 कतिवटा थियो, 50वटा, अहिले घटेर कतिमा आयो? 170मा। र यो बढ्ने भन्दा पनि अब घट्ने क्रमतिर चाहिँ गइरहेको छ, किनभने सिनेमामा रमाउने जुन जनसङ्ख्या छ, जुन सिनेमामा रमाउने जुन मनहरू छन्, ती मनहरू त आज मन बाँधेर खाडीतिर हालिए, यहाँ काम गर्ने वातावरण भएन। र त्यो काम त्यो खाडीतिर भनाउनको लागि 2004 सालदेखि एउटा परियोजनाले ल्याइयो नेपालमा। त्यो बहुत जियोपोलिटिक्स भन्छ, भूराजनीतिको चपेटामा हाम्रो नेपाल पर्यो। आज भूराजनीतिको चपेटामा त्यतिखेर राजा महेन्द्रले छलेर जोगाउनु भएको थियो। जब राज संस्थाको स्थायी रूपमा राजासहितलाई हटाइयो, दरबार हत्याकाण्ड गरेर जुन राज परिवारलाई चाहिँ विस्थापित गरिसकेपछि अब अहिले आएर चाहिँ भूराजनीतिमा उनीहरू सफल भएका छन्। त्यहाँदेखि यहाँ आइसके, यहाँ सुमन अहिले नयाँ सरकार बन्दै गर्दा अब हेर्दै जाउँ, यो सिनेमाभन्दा पनि अब हुने साँच्चीकै सिनेमा चाहिँ कस्तो बन्छ नेपालमा, अब हेर्न बाँकी छ हामीले। भर्खर सुरुवात हुँदैछ र कुन चाहिँ कलाकारले राम्रो काम गर्ने हो, को भिलेन भएर निस्किने हो, को हिरो भएर निस्किने हो, अब केही समयमा यो कुरो थाहा हुने कुरो हो। र यो पनि तपाईँहरूलाई म आज एउटा कुरा के भन्छु भने 2004 सालमा कङ्ग्रेसको उदय, 2006 सालमा कम्युनिस्टको उदय, 2007 सालमै राजा महेन्द्र राजा त्रिभुवनलाई के भनेको थियो भने त्यतिखेरै संविधान सभा गरेर त्यतिखेरै हिन्दू राष्ट्र राज संस्था हटाउन खोजेको थियो 7 सालमै। त्यो त राजा महेन्द्र कसो कसो बुद्धि मानी भएर उहाँले जोगाएर यो 72 सालसम्म आएको। अब यहाँदेखि उता हाम्रो यो देशै सिनेमा हल जस्तो छ। म सम्पूर्णलाई के भन्छु भने मैले जतिखेर यो चिजहरू बिग्रिँदैछ भनेर मैले बुझिसकेपछि मैले राजालाई मेचीको किनारमा लगेर पानसमा दियो बालेर जहाँ हाम्रो कमी कमजोरी भएको थियो त्यहीँबाट फेरि सुरुवात गरौँ भनेर फेरि यही राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, तपाईँहरूको पनि पर्छ संस्कृति तथा नागरिक बचाउ महाअभियान सुरु गरेको र सम्पूर्ण कलाकारहरूले कलाकारिता क्षेत्रबाट पनि अब यो हाम्रो अभियानलाई, हाम्रो अभियानले उठाएका मुद्दाहरूलाई सहयोग गरिदिएर आउने 83मा चाहिँ हामीले बृहत रूपमा एउटा चाहिँ राष्ट्रवादी शक्तिको एउटा मोर्चा बनाएर यो देश जोगाउने, राष्ट्र जोगाउने अभियानमा पहिला लाग्नु आवश्यक छ।
मेरो फिल्म डट कमबाट श्री श्रीधर पौडेलज्यू, क्ल्यापबोर्डबाट श्री उदयराज वाग्लेज्यू, रजतपटबाट श्री प्रकाश सुवेदीज्यू।
यो वर्ष समाचारमा जे जस्तो आए पनि, समाचारका एङ्गल जसरी बनाइएको भए पनि यो वर्ष नेपाली चलचित्रले गएका पछिल्लो 2 वर्ष नै राम्रो व्यापार गरेको छ, राम्रो ठाउँ जमाएको छ। विदेशी चलचित्रहरू 4 भाषाका चलचित्र आउँछन्, 4 भाषाका चलचित्र भन्दा सङ्ख्यामा कम भयो नेपाली चलचित्र भनेर पत्रकारिता नगरौँ। यति भन्दै नेपाली चलचित्र एक्लो चलचित्र जसले आफ्नो बजार व्यवस्थापन र विस्तृतीकरण गरिरहेको छ, यसमा सबैको हात छ र यो हात त्यो मालो कहिले पनि नछुटाउँ।
नेपाली चलचित्रले मात्रै 1 अर्ब चान्चुन ग्रस कलेक्सन गरेको अवस्था छ। यो वर्ष 56वटा नेपाली चलचित्रले 1 अर्ब चान्चुन ग्रस गरिरहँदा झन्डै झन्डै 93वटा चलचित्र विदेशी चलचित्रले पनि 1 अर्ब चान्चुनको व्यापार गरेको अवस्थामा नेपाली चलचित्रको सुखद व्यापार भएको अनुभूति भएको छ र आउने वर्षमा अझ योभन्दा बढी कलेक्सन हुन्छ भन्ने हामीले एउटा आशा पनि लिएका छौँ।
83 वर्ष अझ सुखद हुनेमा हामी धेरै आशावादी छौँ। आउने वर्षको आँकडा अहिले बनिरहेका चलचित्रहरूलाई हामीले निहालेर हेर्ने हो भने 83मा अझ धेरै राम्रो हुन्छ भन्ने एकदमै प्रबल सम्भावना भएको छ। र 83मा नेपालमा अझ केही सिनेमा हलहरू थप्ने पनि देखिएको छ। त्यसले गर्दा पनि बक्स अफिसलाई राम्रो हुन्छ भन्ने आशा लिएको छु। त्यस्तै गरी अब आउने यो वर्ष सरकारबाट घरेलु बक्स अफिसलाई अझ बढी थपेर लिएर जानमा सरकारबाट कुनै किसिमको एउटा पहल भयो भने सिनेमा हलको सङ्ख्या बढ्नेमा पनि विश्वास लिएको छु।
स्वदेशी चलचित्र नेपाली झन्डै 56वटा चाहिँ यो 82 सालमा चाहिँ प्रदर्शन भएको थियो। यसमा हामी खुसी छौँ, निर्माताहरू किन खुसी छौँ भने करोडौँ अरबौँको विदेशी चलचित्रहरूसँग 1.5 करोड, 2 करोड, 3 करोडको चलचित्रहरूले पैठे जोडी गरेर व्यापारमा नेपाल सरकारलाई चाहिँ कर बुझाउनुमा व्यापारमा चाहिँ बराबर भएकोमा हामी के सक्षम छौँ भने करोडौँ अरबौँ विदेशी चलचित्रभन्दा हाम्रो नेपाली चलचित्रहरू धेरै माथि छ। वास्तवमा नेपाली दर्शकहरूले माया गरेकै हो, तर विशेष अहिले जो सरकारबाट आउनुपर्ने नेपाली चलचित्रहरूलाई अलिकति सहयोगहरू, सुविधाहरू सायद अलिकति कम्ती भएर होला नेपाली चलचित्रहरूले अझै पनि आफ्नो लगानीहरू धेरै चलचित्रहरू उठाउन नसकेको अवस्था छ।
यो चाहिँ बक्स अफिस इन्टरनेसनल ग्रुपले चाहिँ सधैँघरि यो चाहिँ 23 वर्षदेखि गरिरहेको कार्यक्रम हो। पहिला चाहिँ अब हामीले पत्रिकामा समीक्षा गर्थ्यौँ। अहिले चाहिँ अब त्यसपछि अब हामीले एवार्ड गर्ने सिलसिलामा हामीले चाहिँ के गर्यौँ भने वर्षभरि निर्माण भएका चलचित्र, वेब सिरिज, गीत सङ्गीत, टेलिफिल्म लगायत विभिन्न चिजहरूलाई चाहिँ कति चले कति चलेनन्, कुन चाहिँ घाटा भयो कुन चाहिँ नाफा भयो, त्यो चाहिँ हामीले पत्रिकामा लेख्थ्यौँ भने अहिले चाहिँ एवार्डकै सिलसिलामा हाम्रा कलाकार साथीहरूलाई वर्ष समीक्षा पनि गरौँ, शुभकामना आदान प्रदान पनि गरौँ र नेपाली चलचित्र गीत सङ्गीतमा मूर्धन्य विगत लामो समयदेखि 30-40 वर्ष बिताइरहनुभएका ती स्रष्टाहरूलाई पनि दीर्घ रजत जयन्ती सम्मान गरौँ भन्ने उद्देश्य साथ विगत लामो समयदेखि निरन्तर रूपमा एउटै तिथि, एउटै मिति, एउटै गतेमा भइरहेको यो कार्यक्रम हो। यो एउटा ओपनिङ कार्यक्रम हो, औपचारिक कार्यक्रम हो, एवार्ड सो होइन, एवार्डको चाहिँ ढोका खोलेको कार्यक्रम हो। र आजको दिनमा चाहिँ सम्पूर्ण चलचित्रकर्मीहरू चाहिँ एउटा शुभकामना आदान प्रदान गरौँ होइन। अब नयाँ वर्ष कसरी अगाडि बढाउने, गीत सङ्गीतहरू कति चले, फिल्म कति चले, कति घाटा भए नाफा भए, त्यसको एउटा समीक्षा चाहिँ देशभरिका मिडियामा जाओस् भनेर यो औपचारिक गरेको कार्यक्रम हो। र यो सँगसँगै बक्स अफिस इन्टरनेसनल ग्रुपले आज 6वटा एवार्डको ओपनिङ गरिसकेको छ। सम्पूर्णमा म धन्यवाद दिन चाहन्छु। र एउटै समयमा प्रोग्राम गर्न चाहिँ बहुत गाह्रो हुन्छ क्या, एउटै तिथि, एउटै गते, एउटै मितिमा चाहिँ निरन्तर रूपमा होइन। बरु दसैँ सरलाई यो प्रोग्राम सर्दैन, कसैको सरदै सरलाई यो प्रोग्राम सर्दैन, त्यस्तै गरी यो एवार्ड चाहिँ सरेको छैन। आज यो छोटो आयोजनाको बावजुद पनि यति धेरै व्यक्तित्वहरू आइदिएको म एकदमै कृतज्ञता छु, हार्दिक नतमस्तक छु र यहाँलाई पनि धन्यवाद दिन चाहन्छु।